मित्रहरू, अभिवादन अनि जय मंगोल। विशेष गरेर प्रतिनिधि सभाको निर्वाचन भर्खरै फागुन 21 गते सम्पन्न भइसकेको अवस्था छ र मुलुकभरि नै मत परिणाम पनि आइसकेको अवस्था छ। अप्रत्याशित रूपमा घण्टी पार्टीले बालेन रवि गठबन्धन, बाहुन गठबन्धनले अग्रता हासिल गरेको अवस्था छ। मित्रहरू, विगत लामो समय 500 वर्षदेखि एक छत्र राज गर्दै आइरहेको बाहुन सत्ता अन्तिम धिकिर धिकिर अवस्थामा पुगेको कुरा चाहिँ यो मत परिणामले प्रष्ट देखाउँछ। विशेष गरेर तथाकथित र ठुला भनिएका यी बाहुनका पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी र नेपाली कम्युनिस्ट पार्टी जस्ता ठुला दलहरू, तथाकथित ठुला दलहरूलाई पूर्ण रूपमा नेपाली मतदाताहरूले पाखा लगाएको, किनारा लगाएको स्थिति छ। यद्यपि यो चलाक र धूर्त जुन चाहिँ यो हिन्दू साम्राज्य विस्तारवादी अभियानको नेतृत्वकर्ता जुन चाहिँ के अरे चाहिँ यो बाहुन सत्ताले सिकाएको गलत शिक्षाद्वारा दीक्षित यो बाहुनवादी शिक्षाद्वारा एकल र जातीय र नस्लवादी एउटा यो चाहिँ चिन्तनद्वारा दीक्षित नेपाली राजनैतिकका यी चाहिँ करप्ट र भ्रष्ट प्रशिक्षकहरूद्वारा प्रशिक्षित एउटा जुन चाहिँ यो राजनैतिक कार्यदिशा छ, यसको कारण एउटा हिन्दू साम्राज्य चाहिँ जुन चाहिँ हिन्दू सनातनी राष्ट्र नेपाललाई बनाउने जुन चाहिँ उनीहरूको अभियान छ, त्यो अभियान अन्तर्गतको शिक्षा चाहिँ त्यो प्रशिक्षण अर्थात् त्यो शिक्षाद्वारा प्रशिक्षित आम के अरे चाहिँ मतदाताहरूले चलाक धूर्त त्यो के अरे चाहिँ नेपाली राजनीतिक एउटा ट्याक्टिक्स जुन चाहिँ हिन्दूलाई चाहिँ नेपाललाई चाहिँ हिन्दू सनातनी राष्ट्र निर्माण गर्ने एउटा अभियान अन्तर्गत सिकाइएको त्यो गलत शिक्षा र त्यो गलत एउटा चाहिँ राजनैतिक प्रशिक्षणद्वारा प्रशिक्षित मतदाताहरूले अत्यन्तै चलाखीपूर्ण ढङ्गले आफ्ना पुराना भनिएका ठुला दलहरूलाई रुखलाई घाम र तारा जुन चाहिँ अहिले प्रचण्ड नेतृत्वको तारालाई चाहिँ एकदमै सुझबुझका साथ यिनीहरूको अन्याय र अत्याचारले आज बाहुन सत्ता चाहिँ के अरे चाहिँ धर्म रहेको कुरा चाहिँ यिनीहरूलाई प्रष्ट भइसके पश्चात यिनीहरूले चाहिँ फेरि आफ्नो सेफ ल्यान्डिङ गराउनको निमित्त चाहिँ यो विशेष गरेर एउटा लिखुरे एउटा चाहिँ के अरे चाहिँ मधेसी बालेन्द्र शाहको बैशाखी टेकेर, एउटा के अरे चाहिँ मधेसी बालेन्द्र शाहको बैशाखी टेकेर जुन के अरे चाहिँ यो रवि बाहुन नयाँ पुस्ता तथाकथित नयाँ पुस्ता चाहिँ भनिने चाहिँ यो अनुहार यो रवि के अरे चाहिँ एउटा सहकारी ठग, यो विदेशी दलाल रवि लामिछानेको नेतृत्वको के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चाहिँ फेरि पनि अगाडि सारेको अथवा आफ्नो मत चाहिँ जाहेर गरेको अत्यन्तै यो सुझबुझपूर्णको साथ चाहिँ के अरे चाहिँ यो विशेष गरेर नस्लवादी र हिन्दू साम्राज्य विस्तारवादी अभियान अन्तर्गतको यो गलत राजनैतिक प्रशिक्षणद्वारा प्रशिक्षित आम के अरे मतदाताहरूले आफ्नो फेरि पनि के अरे चाहिँ यो हिन्दू सनातनी के अरे चाहिँ राष्ट्रलाई जोगाउनको निमित्त अन्तिम प्रयास गरिरहेको कुरा प्रष्ट देखिन्छ। यसकारण चाहिँ के अरे चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले विशेष गरेर यो देशका बहुसङ्ख्यक अहिन्दू के अरे चाहिँ मूलवासी मङ्गोल समुदायहरू, इन्डिजेनस पिपुलहरू 96%, 96% नागरिकहरूले भोग्नु परेको विभेद र उत्पीडनको आवाज चर्को रूपमा उठाइरहेको अवस्थामा विशेष गरेर यो जुन चाहिँ नस्लवादी एउटा के अरे चाहिँ बाहुन सत्ता घुँडा टेक्न बाध्य भएको अवस्था देखिन्छ मित्रहरू। यो नै सम्भवतः अब यो देशको इन्डिजेनस पिपुलहरूले यो कुरा बुझ्नु जरुरी छ र यो जुन चाहिँ अहिले नेपालमा भइरहेको राष्ट्रिय राजनीति एउटा चाहिँ नेसनल पोलिटिक्सभित्र भइरहेको एउटा चाहिँ यो ट्याक्टिक्स जुन चाहिँ छ, यो ट्याक्टिक्सलाई अब चाहिँ बिस्तारै र क्रमिक रूपमा सचेत मूलवासी नागरिकहरूले बुझ्नुपर्ने देखिन्छ। चाहिँ यो विशेष गरेर यो बालेन्द्र शाहको बैशाखी टेकेर यो रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको यो घण्टीले पाएको अग्रता, यो नै चाहिँ विशेष गरेर यो बाहुन पुस्ताको अन्तिम चाहिँ के अरे चाहिँ बाहुन सत्ता, यो अन्तिम पुस्ता, बाहुन सत्ताको अन्तिम पुस्ता यही नै हुनेछ र यसलाई नै के अरे चाहिँ बनाउनु पर्ने चाहिँ के अरे चाहिँ देखिन्छ। त्यसको निमित्त हाम्रो आम के अरे चाहिँ विशेष गरेर इन्डिजेनस पिपुलहरूले यो ट्याक्टिक्सलाई, एकल जातीय के नस्लवादी राजनीतिलाई बुझेर जसरी अहिले के अरे चाहिँ यो हिन्दू खस आर्य समुदायले आफ्नो के अरे चाहिँ त्यो चाहिँ खस आर्यको एउटा जुन चाहिँ छ सनातनी राष्ट्र, नेपाललाई हिन्दू सनातनी राष्ट्र बनाउने एउटा के अरे चाहिँ त्यो अभियानलाई संरक्षण गर्नको निमित्त जसरी उनीहरूले आफ्नो मत चाहिँ केन्द्रित एकोराएको अवस्था छ, त्यसरी नै फेरि के अरे चाहिँ आगामी आउने चाहिँ के अरे चाहिँ दिनमा तमाम यो विभेद र उत्पीडन बिहोरिरहेका हाम्रा इन्डिजेनस पिपुलहरूले, मूलवासी मङ्गोल नागरिकहरूले यो कुरालाई बुझेर अब चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ विशेष दुईवटा धारमा, एउटा मङ्गोल नेसनल अर्गनाइजेसन र अर्को चाहिँ Arya National Organization, Mongol versus Arya, Arya versus Mongol, यसरी चाहिँ के अरे यो दुईवटा धारमा चाहिँ के अरे चाहिँ आफ्नो मतलाई परिमार्जन गरेर जानुपर्ने देखिन्छ। र त्यसको तयारी अब चाहिँ विशेष गरेर म हाम्रो के अरे चाहिँ यो देशमा रहेका यो अहिले जुन चाहिँ घन्टीले पाएको अग्रता छ, यो चाहिँ जुन तपाईँको 2-3 थर्ड चाहिँ यो 2/3 मेजोरिटी जुन चाहिँ के अरे चाहिँ यो बालेन्द्र रविको एउटा चाहिँ गठबन्धनले प्राप्त गरेको छ, यो प्राप्त चाहिँ यसैको कारण, यो 2/3 मेजोरिटीकै कारण चाहिँ के अरे चाहिँ बाहुन सत्ता अब फेरि चाँडोभन्दा चाँडो चाहिँ के अरे चाहिँ यो आफ्नै कारणले समाप्त हुने देखिन्छ। र यसको विरुद्धमा कुनै पनि चाहिँ के अरे चाहिँ अर्को चाहिँ के अरे चाहिँ व्यापक चाहिँ आन्दोलनहरू र विद्रोहहरूको आवश्यकता देखिँदैन। र 2/3 पाइसके पछाडि उसले चाहिँ उठाएका सबै मुद्दाहरूलाई सल्भ गर्नुपर्ने देखिन्छ। तर यो कुरा गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा चाहिँ के अरे चाहिँ असमर्थ देखिन्छ। र यसकै कारण यो 2/3 मेजोरिटीकै कारण रवि बालेनको गठबन्धन चाहिँ समाप्त हुने चाहिँ निश्चित देखिन्छ। हस्, अभिवादन अनि जय।